नमस्कार, हरे कृष्ण and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन। र चाहिँ मेरो यहाँनिर यो जुन अस्ति एलर्जी भएको थियो, अहिले ठिक छ। यो चाहिँ विशेष यो त्यो इन्फेक्सन डडुवा घाउ जस्तो हुन्छ नि, त्यो डडुवा घाउ पनि होइन, त्यो किराले हपिक्स भन्दो रहेछ यसलाई होइन। तपाईँलाई पनि यदि त्यस्तो भयो भने चाहिँ यहाँले धेरै लङ टाइमको दबाई खानुपर्ने हुन्छ। त्यो यस्तो टाइपको एलर्जीहरू आयो, तपाईँलाई एकदम चिलाउने पोल्ने, जति मास्क लगाएको थियो यति एरिया मात्रै भयो होइन। अनि यो चाहिँ अहिले ठिक भइसकेको छ। एक दुईवटा यहाँ फोका यो सरुवा रहेछ, मतलब अरूलाई पनि सर्दो रहेछ यो। त्यसैले हपिक्सको बारेमा पनि थोरै जानकारी राख्नुहोला। यदि यस्तो भयो भने चाहिँ यहाँले औषधि खानु भएन भने पछिसम्म तपाईँलाई हात खुट्टामा पनि आइराख्ने त्यो समस्या हुन्छ है। र यो चाहिँ विशेष किराहरूको इन्फेक्सनबाट तपाईँको मास्कहरूमा केही फोहोर थियो, किरा थियो, त्यो लागेर यस्तो भयो। एनिवे, म आज कुरा गर्दैछु यहाँलाई, यतिखेर लकडाउनमा हुनुहुन्छ, धेरैजनाको पिम्पल्सको समस्या हुन्छ अनि धेरैले मलाई जेठी मधुको बारेमा यति धेरै जिज्ञासा, अब सबैलाई मैले रिप्लाई गरेर पनि सक्दिनँ म्यासेजहरू कतिपय होइन, कतिलाई त मैले म्याक्सिमम् रिप्लाई पनि गर्छु, कतिपय छुट्नुहुन्छ, आम सो सरी, अब जतिलाई सकिरहेको हुन्न र म हेरिरहेको हुन्छु, जतिखेर मैले म्यासेज हेर्छु त्यतिखेर चाहिँ म रिप्लाई गर्छु, मसँग टाइम भएसम्म गर्छु र अब नभ्याउँदा मात्रै मैले गरेको हुँदिनँ। र तपाईँलाई पिम्पल्सको समस्या धेरैजनाले सोधिरहनु भएको छ यतिखेर यो लकडाउनमा पिम्पल्स आइरहेछ भनेर। आज पिम्पल्सको बारेमा तपाईँलाई 15 डेजमा तपाईँको छुमन्तर हुन्छ पिम्पल्स, तर कसरी युज गर्ने, के युज गर्ने त्यसको बारेमा म बताउने छु। पिम्पल्स हाम्रो औषधिले टोटल निको हुन्छ, तर पिम्पल्स निको भयो भन्दैमा तपाईँले चाहिँ पिम्पल्स निको भयो भन्दैमा खानपान केयर गर्नु भएन भने त्यो तत्काल फर्केर आउँछ, त्यसमा नो डाउट है। तपाईँको पिम्पल्स जीवनभरि तपाईँको साथी हो, त्यो कुरा याद गर्नुहोला जबसम्म खानपान चेन्जेस गर्नुहुन्न यहाँले। त्यसको लागि के खानपान चेन्जेस गर्न सक्नुहुन्छ भने हजुरले चिल्लो पिरो बन्द गरिदिने। पिरो खानुभयो भने कतिलाई पिरो खाने बित्तिकै पिम्पल्स आउँछ, कतिलाई चिल्लो खाने बित्तिकै पिम्पल्स आउँछ, कतिलाई चाहिँ घाममा हिँड्ने बित्तिकै आउँछ, अलिकति तेल बेसी अनुहारमा भयो भने आउँछ, कसैलाई अलिकति चिल्लो चिजहरू तपाईँको बदामको तेल, भिटामिन ई क्याप्सुलहरू, ओलिभ ओइलहरू केही लाउनु मिल्दैन। तपाईँको स्किनमा पिम्पल्स छ भने केही पनि लाउन मिल्दैन। र चाहिँ तपाईँको चिल्लो पिरो कम गर्नुभयो भने दिनको एक गिलास, अब अहिले त गाह्रो छ त्यही पनि गाजरको जुसहरू खानु, 3-4 लिटर पानी पिउनुपर्छ हजुरले। एकदम वाटर बेसको मात्रै मोइस्चराइजिङ क्रिम लाउने। तपाईँले मेडिकेटेड मेडिकल पसलमा गएर मेरो अनुहारमा चाहिँ पिम्पल्स आउँछ, डन्डीफोर आउँछ, म यति वर्षको भएँ, मलाई तेल नभएको मोइस्चराइजिङ दिनुहोस् भनेर माग्नु होला। अनि सनस्क्रिन पनि तपाईँले ओइल बेसको लाउन मिल्दैन, वाटर बेसको लाउनु पनि हुन्छ। फिक्स ड्रामाको तपाईँलाई साडोको सनस्क्रिन ठिकै छ ओइली स्किनको लागि। धेरै चिल्लो स्किन छ र सानो उमेरको हुनुहुन्छ भने तपाईँले 30 SPF को युज गर्नुहोला। सरी। र तपाईँ एज गएको छ अलिकति र पनि पिम्पल्सहरू आइरहेको छ भने 50 SPF को युज गर्न सक्नुहुन्छ। र पिम्पल्सको लागि घरायसी ट्रिटमेन्ट के गर्न सकिन्छ त्यसको बारेमा आजको भिडियो यहाँको लागि रहनेछ। र साथमा चाहिँ लिक्विड पाउडर यानि कि जेठी मधुको बारेमा थोरै जानकारी दिनेछु। जेठी मधु यो मसँग बट्टाको एउटा रहेको छ, यसलाई एडुमस्टी चूर्ण भन्छ, यो अष्टाङ्ग कम्पनीको हो है। र खोकी लाग्दा पनि टेन्सन के पकाउनु भयो क्या भित्र सरी। र चाहिँ तपाईँको यो चाहिँ खानाको लागि हो। तपाईँहरू कन्फ्युज धेरैले हुनुभएको, यो आयुर्वेदिक पसलमा हजुरले किन्न पाउनुहुन्छ है, आयुर्वेद पसलहरूमा किन्न पाउनुहुन्छ। यो हामीले चाहिँ लुजमा बेच्छौँ। यो आयुर्वेद पसलमा यो खानाको लागि दिएको हुन्छ हजुरलाई। र यो खाने नै फेसमा लाउने हो। धेरैजनाले चाहिँ यो फेसमा लाउन मिल्दैन भन्दैन हुँदो रहेछ त्यहाँको हस्पिटलको मान्छेहरूले। वास्तवमै अब खानाको लागि दिएको चिज कसरी उहाँहरूलाई जानकारी बिना फेसमा लाउनुहोस् भन्नुहुन्छ त, भन्नुहुन्न नि त होइन। त्यसैले तपाईँले आयुर्वेदिक पसलमा यो यदुमष्टि चूर्ण प्योर हुनुपर्छ। यो अरू केही चिज मिसाएको छ अथवा जस्तै खानाको लागि भनेर दालचिनी मिसाएको छ, अर्थोक मिसाइदिएको छ भने त तपाईँले फेसमा लाउन मिल्दैन नि त, अनुहारमा त ऱ्यासेसहरू आउँछ फेरि। त्यही भएर प्योर हुनु चाहिँ आवश्यक छ। यो मात्र यदुमष्टिको चूर्ण अथवा जेठी मधुको चूर्ण तपाईँले लिनुपर्ने हुन्छ फेसको लागि चाहिँ है। र यसलाई तपाईँले एनी टाइम जतिखेर पनि युज गर्न सक्नुहुन्छ, यसको केही पनि साइड इफेक्ट छैन। यसले तपाईँको एलर्जीहरूलाई ठिक गर्छ, एक्ने पिम्पल्सलाई ठिक गर्छ, चाया पोतोलाई ठिक गर्छ, घामले डढेको स्किनलाई तत्काल तपाईँको ठिक गर्छ, धेरै समस्या ठिक गर्छ। र पिम्पल्सले विशेष गरेर घरायसी चिज के लाउन सक्नुहुन्छ म यहाँलाई बताउने छु। नरिवलको तेलले केही पनि साइड इफेक्ट गर्दैन, याद गर्नुहोला। प्योर कोकोनट ओइलले तपाईँले बिहान उठेर यसरी स्किनलाई धुनुभयो भने पनि इनफ हुन्छ हजुरको स्किनको लागि। धुनुहोस्, नरिवलको तेलले 5-10 मिनट मसाज गर्नुहोस्, अनि त्यसपछि सफा पानीले हजुरले अनुहार धुनुहोस् यसरी मसाज गरिसकेपछि होइन। र धोइसकेपछि हजुरले यो जुन चूर्ण हुन्छ।
त्यसलाई लाउन सक्नुहुन्छ। त्यसमा तपाईँलाई म अप्सन दिन्छु, दुई तिनवटा अप्सन, जे हजुरलाई कम्फर्टेबल हुन्छ, अहिले तपाईँसँग एभाइलेबल छ त्यो चिज चाहिँ युज गर्नुहोला है। र यसरी तपाईँले मसाज गर्नुहोस्। मेरो स्किन अलिकति सेन्सिटिभ भएको छ, म मसाज गर्दिनँ, हजुरलाई देखाउँछु मात्रै। यसरी मजाले। अब तपाईँलाई कसै कसैलाई है, अब सबैलाई हुँदैन, नरिवलको तेलले प्राय 90% ओइली फेसलाई केही पनि असर गर्दैन, लाउन सक्नुहुन्छ ओइली फेसवालाले। तर अब 10% स्किनमा चाहिँ नरिवलको तेलले पनि पिम्पल्स आउँछ, यो कुरा पनि थाहा पाउनु होला। तपाईँले नरिवलको तेल लाउँदाखेरि पनि 10% स्किनलाई चाहिँ पिम्पल्स आउने सम्भावना हुन्छ। र तपाईँको पिम्पल्सहरू धेरै आउँछ, घाँटीहरू दुख्छ, तपाईँलाई थाइरोइडको समस्या छ, विभिन्न टन्सिलहरूको समस्या छ भने यहाँले बिहान उठेर सिंहासन गर्नुहोस्, एकदम राम्रो हुन्छ। खुट्टालाई पछाडि लाने, हातलाई अगाडि राख्ने र हा गरेर एकदम साह्रो स्वरले कराउने सिंहासनले। त्यसपछि घाँटीहरूलाई आरामले यसरी मसाज गरिदिनुहोस्। यसले तपाईँलाई धेरै रोगहरू ठिक गर्छ सिंहासनले, घाँटीसँग रिलेटेड है, र फेसलाई पनि राम्रो गर्छ यसले। र मैले भने यसरी मसाज गरिदिनुहोस्। नरिवलको तेलले जसलाई एलर्जी हुन्छ त्यसले प्योर एलोभेराको जेलले मसाज गर्नुहोला, 5 देखि 10 मिनट मसाज गर्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँलाई म तिनवटा अप्सन दिन्छु, तपाईँको घरमा जे चिज एभाइलेबल छ। फर्स्ट, तपाईँसँग लिकोरियस पाउडर यानि कि जेठी मधु छ भने एकदमै बधाई छ यहाँलाई, झन् राम्रो भइहाल्यो। आधा चम्चा जेठी मधुको चूर्ण लिनुहोस्, त्यसमा तपाईँले 4-5 पत्ता पुदिनाको पत्ता लगाइदिनुहोस् र एलोभेराको जेल मिसाएर लेप बनाएर लगाउनुहोस्। 15 दिनसम्म रेगुलर लाउनुहुन्छ भने तपाईँको अनुहारको पिम्पल्सहरू धेरै हदसम्म कम हुन्छ। तपाईँले तुलसा माताको पत्ता, तुलसी महारानीको पत्ता अथवा तुलसाको पत्ता पनि मिक्स गरेर लगाउन सक्नुहुन्छ स्किनमा, जसले तपाईँको फङ्गल इन्फेक्सन, तपाईँको एन्टी एलर्जिक सबैलाई ठिक गर्छ। साथमा स्किनमा पिम्पल्सहरू छ भने त्यसलाई तत्काल हटाउने काम गर्छ। त्यसैले तुलसाको पत्तामा जेठी मधुको पाउडर एलोभेरा जेलसँग मिसाएर लाउन सक्नुहुन्छ। यो तपाईँलाई फर्स्ट अप्सन भयो। सेकेन्ड, तपाईँसँग जेठी मधु छैन भने पुदिना तपाईँले पाउनुहुन्छ घर वरिपरि। पुदिनाको पत्ता मजाले सिलौटोमा पिस्नुहोस्, पुदिनाको पत्तामा तुलसाको पत्ता पनि मिसाइदिनुहोस् र एलोभेरा जेलसँग मिसाएर पुरा फेसमा लेप बनाएर लाउनुहोस्। यसलाई पनि तपाईँले 15 डेज गर्नुभयो भने तपाईँको स्किनबाट चायापोतो बिस्तारै बिस्तारै कम हुँदै जान्छ, डन्डीफोर पूर्ण रूपमा ठिक भएर जान्छ। त्यस्तै गरेर तपाईँलाई अर्को अप्सन के रहेको छ भने निम पत्ता लिनुहोस्, निमको धुलो र मुल्तानी माटो मिक्स गरिदिनुहोस् र एलोभेरा जेलसँग मिसाएर स्किनमा लगाइदिनु भयो भने तपाईँको स्किनमा भएको पिम्पल्सहरू 15 डेज गर्नुहोस्। यी सबै प्रक्रिया 15 डेजमा पूर्णतया निको भएर जान्छ। अब तपाईँसँग त्यो पनि एभाइलेबल छैन भने बेसनको पिठो लिनुहोस् अलिकति। बेसनको पिठोमा तपाईँले यी सबै चिजमा निम मिसाए पनि हुन्छ, तुलसाको पत्ता मिसाए पनि हुन्छ। तुलसाको पत्ता र बेसनको पिठोको लेप बनाउनुहोस् र त्यो चाहिँ एलोभेरा जेलसँग मिसाएर पुरा फेसमा लाउनुहोस्। यी सबै प्रक्रिया 30 मिनटसम्म आफ्नो स्किनमा राख्नुहोस्। त्यसपछि सफा पानीले अनुहारलाई धुनुहोस् र ओइल फ्री मोइस्चराइजिङ लाउनुहोस्। अब यति काम त गर्नुभयो, तर तपाईँले चिल्लो मोइस्चराइजिङ लाउनु भयो भने तपाईँको पिम्पल्स कहिले पनि ठिक हुँदैन, फेरि पिम्पल्स आइहाल्छ। सनस्क्रिन चिल्लो लाउनु भयो भने फेरि पिम्पल्स आइहाल्छ। अनि चिल्लो पिरो खानुभयो भने तपाईँलाई निकै हुँदैन, बुझ्नुभयो नि। फर्सीको बियामा जिङ्क हुन्छ, फर्सीको बियाले तपाईँलाई एकदम राम्रो गर्छ र पिम्पल्सको लागि जिङ्क सप्लिमेन्ट खानुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ अब तपाईँले सप्लिमेन्ट बजारबाट खान पनि सक्नुहुन्छ र फर्सीको बियामा मात्र त्यो जिङ्क पाउँछ, जसले तपाईँलाई एकदम राम्रो गर्छ। ओमेगा 3 फ्याटी एसिड भएका खानेकुराहरू म्याक्सिमम् खाने, ओमेगा 6लाई एभोइड गर्ने भनौँ न। 6 हामीले 15 खान्छौँ, 3 चाहिँ हामीले 1 खाइरहेको हुन्छौँ। त्यसैले 6 नखाने, ओमेगा 3 जे जेमा पाउँछ इन्टरनेट सर्च गर्नुहोस्, ओमेगा 3 युक्त खानेकुराहरूमा जोड दिनुहोस्। एन्टिअक्सिडेन्ट र ओमेगा 3 तपाईँको स्किनको लागि पनि हेल्थको लागि पनि अत्यन्तै ज्यादा बेनिफिट हुन्छ। सो मैले 4-5वटा प्रक्रिया बताएको छु। म चाहिँ यो लिँदैछु लिकोरियस पाउडर यानि कि जेठी मधुको धुलो, त्यसमा म अलिकति मिक्स गरिदिँदैछु निमको धुलो र यसलाई म मिसाउँदैछु एलोभेराको जेलसँग। एलोभेराको जेलमा जेठी मधुको धुलो र निमको धुलोको यो मिश्रण जुन तयार हुन्छ हेर्न सक्नुहुन्छ, यसलाई म फेसमा लाउनेछु र आफ्टर 20 to 30 minutes, कति टाइम छ हजुरसँग, 20 देखि 30 मिनटसम्म आफ्नो फेसमा लाउने, यसरी बाक्लो गरेर यसरी लगाइदिनुहोस्। त्यसपछि सफा पानीले 30 मिनटपछि अनुहारलाई सफा गर्नुहोस्।
निममा पनि एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, साथमा एन्टी एलर्जिक, एन्टी फङ्गल, तपाईँको इन्फेक्सनहरू जति छ ती सबैलाई ठिक गर्छ। एन्टी एलर्जिक पनि गुण हुन्छ यसमा, त्यसैले निम पत्ता पनि एकदम राम्रो हुन्छ स्किनको लागि। र यसरी लगाइदिनुहोस् अनि यसलाई 30 मिनटपछि सफा पानीले वास गरिदिनुहोस्। अलिकति लागेन भने एलोभेरा जेल अलिक बाक्लो गरेर लगाइदिनु होला। र तपाईँलाई एलोभेरा जेल ओइली स्किनलाई एकदमै धेरै सुट गर्छ। जसलाई सुट गर्दैन त्यसको अप्सनमा यहाँले मह र दही युज गर्न सक्नुहुन्छ। दही र मह चिल्लो फेसको लागि राम्रो हुन्छ, केही पनि फरक पर्दैन। ड्राई ओइली बोथ स्किनको लागि त्यो राम्रो हुन्छ। सो यसरी लगाइदिनुहोस् र 15 दिनपछि हेर्नुहोस्। र राति जहिले पनि तपाईँले एलोभेरा जेलले मसाज गरेर सुत्नुहोला। अनुहारमा एलोभेरा जेल लगाइदिएर सुत्नुहोस् यदि तपाईँको स्किन ओइली छ र धेरै पिम्पल्सको समस्या छ भने। अनि 15 दिनपछि तपाईँको स्किनमा धेरै नै परिवर्तन आउनेछ, त्यसको बारेमा मलाई यहाँले भन्न सक्नुहुन्छ। र केही छैन अहिले भने पनि चामलको पिठो, बेसन, मुल्तानी माटो यी चिजहरूलाई युज गर्न सक्नुहुन्छ। दही र महसँग अथवा एलोभेराको जेल नै पर्फेक्ट हुन्छ ओइली फेसको लागि। केसँग एभाइलेबल हुन्छ त्योसँग लाउन सक्नुहुन्छ। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। आफ्नो ख्याल गर्नुहोला। Stay home, stay safe. गाह्रो छ यतिखेर, हामी सबैले मिलिजुली जानुपर्ने हुन्छ। हामीले हाम्रो तर्फबाट सकेको राहतहरू वितरण गरिरहेका छौँ। दान एउटा हातले दिएको अर्को हातले थाहा पाउनु हुँदैन भन्ने लाग्छ प्रजितालाई। त्यसैले म प्रायः युट्युबमा यता दिएँ त्यो दिएँ, एक बोरा चामल यता दिएँ, यस्ता टाइपका भिडियोहरू अपलोड गरिरहेको हुँदिनँ। Anyway, thank you so much. यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी सबै मिलेर यतिखेर खाना नपाएकाहरूलाई दिउँ। एक हप्ताको लागि मात्रै तपाईँसँग खानेकुरा घरमा छ भने राहतको लाइनमा नबसिदिनुहोस्। जसलाई आज खायो भरे बेलुका खानालाई धौधौ परेको छ उहाँहरूलाई खाना दिउँ। सबैजना मिलेर बाँचौँ, बाँडेर खाउँ। बाँकी यहाँहरूले आफ्नो तर्फबाट के सक्नुहुन्छ गर्नुहोला। Thank you so much हेरिदिनु भएको छ। आफ्नो ख्याल गर्नुहोस्। हस् त, बाई बाई।